म अरुणिमाका नमस्कार। आज हाम्रो हजुरबाले गीता पाठ गर्न गइरहनु भएको छ, सुनौँ है। धन्यवाद।
भगवती वासुदेवाय राम नारायण प्रभुको यथाशक्तिमतीबाट म जय बहादुर राई छेत्री माझीले गीताको यथाशक्तिबाट महात्म्य पूर्ण गर्दछु।
नमस्ते नमस्ते नमस्ते।
ओम भज नारायण भज नारायण भज नारायण सजन हो मर्नु छ निश्चय भोलि कि पर्सि निशिदिन छ साहस उसको रे हो गुरु राम। हम भज नारायण भज नारायण भज नारायण सजन हो मर्नु छ निश्चय भोलि कि पर्सि निशिदिन छ साहस उसको रे हो गुरु राम। क्षण पल घरि रात दिन बिहान धरी धरी नाम र भेष बिराना काल जमाउँछ खाल खेल तमासा आयो घटी तर गढतैन आशा रे हो गुरु राम। देह छ नाङ्गो कपडा छैन अजुली बिना बर्तन छैन भिखा गरी खान्छौँ रुख मुनि बस्छौँ तर पनि आशैतिर मन धर्छौँ रे हो गुरु राम। सोहम भज नारायण सोहम भज नारायण गुरु राम। दे जब तक धनको लाउँछ धारो तब तक सबले मान्छ पियारो वृद्ध होला बोल टुटी जाला बस्ला घरैमा सबको चहाला रे हो गुरु राम। कति मुनिँदैछौँ कति रङ्गिँदैछौँ कति लट्टाका प्रेमी हुँदैछौँ तर छौँ मानिस अन्धा भोडीमा छौँ सबको धन्दा रे हो गुरु राम। भज नारायण भज नारायण भज नारायण सजन हो।
है।
अलिकति गीता जो पढिलिन्छौँ अलिकति गङ्गा जल जो निलिलिन्छौँ प्रभुको पूजन जो जन घरला किन यमको बसमा पर्ल रे हो गुरु राम।
पर्दैन, सधैँ लगाएर पर्दैन। एकैछिन हुन्छ त, धेरै हुन्छ होला।
भज नारायण भज नारायण भज नारायण सजन हो। देह छ बिचरा गली गोसारा लोहो भो पर सरना सङ्गारा केश फुलेका दाँत झरेका सब छौँ आशैतर्फ गिरेका रे हो गुरु राम। भज नारायण भज नारायण भज नारायण सजन हो।
नमस्ते।
मर्नु छ निश्चय भोलि कि पर्सि निशिदिन छ साहसा उसको रे हो गुरु राम। खेल्दै बितिगो बाल अवस्था तरुणीतिरको तरुण अवस्था वृद्ध भएपछि चिन्ताले ला हरिकन भजने कुन हो बेला रे हो गुरु राम। हम भज नारायण गुरु सोहम भज नारायण गुरु राम। अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गर्भैतिर गई पर्नु अब त प्रभुजी पार लगाउन यो भवसागरबाट हटाउन रे हो गुरु राम। भज नारायण गुरु राम श्याम भज नारायण गुरु राम। उही दिउँसो तिथि रहबुता पक्ष र रात ऋतु रा व्यवहार घुम्ता महिना आशाए उनै छन् आयो कै तरने कैची नै हुन्। भज नारायण भज नारायण भज नारायण सजन हो। जब तक धन कमाई पूर्ण गर्ला जब तक जहान सब राजी होलान्। प्राण गएपछि पत्नी डरछे थरहरी कामदै पर पर सरचे रे हो गुरु राम। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै शिव गुरुभे नमः। गुरु आदि गुरु अन्त्य गुरु मध्ये तिनै गुणका दाता गुरु है प्रेम परदार्थ की माता। गुरु गङ्गा काशी स्नान तिन लोक गुरु गम सै जान। 68 तीर्थ भारम्भार आवय सो गुरु चरणमै पावै। ध्यान मूलम गुरु मूर्ति पूजा मूलम गुरु पदम मूलम गुरु वाक्य मोक्षे मूलम गुरु कृपा मन्त्र सत्य पूजा सत्य सत्य देव निरञ्जन हो गुरु राम। जय सीताराम गुरु जय सीताराम।
जय भोलानाथ गुरु जय भोलानाथ, जय घनश्याम गुरु जय घनश्याम, जानकी बल्लभ सीताराम सीताराम। बल बल गुरु शुभ बल गुरु, गुरु कै चरण कमलमा हंस मूर्ति बिसाउरे हो गुरु राम। ओम नमो भगवते वासुदेवाय राम नारायण ऋषियो वाचा गीताये चैव महात्म्य यथा वदे सुमे वद। पुरा नारायण क्षेत्र व्यासेन मुन्नोदितो सुतो वाचा भद्र भगवता पिष्टम गुप्तम परम शक्ति के न तथा गुप्तमाक्त मुक्त मम। सुन सबले एक चित्त गरेर सुन्नु होला। शौनक ऋषिले सुतजी पौरवासीसँग शोधन गरे, हे सुत, तपाईँले नारायण क्षेत्र बद्र्याश्रममा श्री महादेवजीले कहनुभएको गीताको महात्म्य यथार्थ गरी जस्ताको तस्तो मलाई बताउनुहोस् भन्नुहुन्छ सुतजी। भन्नुहुन्छ सुतजी, कृष्ण जानिति वै समेकिन्ति सुतफलम व्यास वा व्यासपुत्र वेद मैथलम अन्येष सर्वण श्रोतम सकिन्ति च तस्मात् किञ्चित् दासमे असमये सुतम सर्वोपनि खनुगावो दता गोपाल नन्दनम पार्थो वदे सोदे भौता दुर्गा गीता मृतमहम सारथे म अर्जुन ददौ कुवर्ण गीता मृत ददौ लोकात्रय पकाराय तस्मात् कृष्णात्मने नमः। सन् यो संसार सागर घोर तस्मि त्यो नर गीता नाम समसादे पारम सुखे न स गीता नाम श्रुत नैव सदैव अभ्यासो गत मोक्षमिथन्ति मृतम यति बालासे तम। सुन्नुहोस्, पौरवासीजीले भने, ऋषिजी तपाईँले सोध्नु भएको बढिया कुरा हो, तर अत्यन्तै गोप्य सर्वोत्तम भएको गीता महात्म्य कसैले ठिक ठिकसँग बताउन सकिँदैन, किनभने यो गीताको महात्म्य फल साक्षात् भगवान श्रीकृष्णले मात्र राम्ररी जान्नुभएको छ। थोरै बहुत त अर्जुनले पनि जान्नुभएको छ। त्यस्तै व्यास सुखदेव याले पनि महात्म्य जस्तो जनकले पनि जानेकै छन्। यो पहिले कहिएका पुरुषार्थ बाहेक अरू मानिसले केवल सुनेका भरले अलिअलि बताउन सक्छन्। त्यसकारण म यस विषयमा मैले श्री महादेवका व्यासका मुखरबिन्द्रबाट जे जस्तो सुनेको छु त्यो थोर बहुत बताउँदछु।
ठिक कुरा गरेछौ।
श्री वेदव्यासजीले निश्चय गर्नुभएको छ कि सारा वेद उपवेदहरू गाई हुन्। यी गाई रूपी उपनयनहरूलाई दोहुने गोठालो गोपालनन्द श्रीकृष्ण हुन्। गाईलाई पगार्ने बाछो अर्जुन हुन्। सबै श्रेष्ठ भएको गीता रूप अमृत दुध हो। त्यसो दुधको स्वाद लिने पुरुष साँच्चीकै बुद्धिमान छ। पहिले महाभारत सङ्ग्राममा अर्जुनको सारथी भएर तिनै लोकको उपकारका निम्ति जसले गीता रूपी अमृत दिई ती श्रीकृष्ण परमात्मालाई मेरो नमस्कार छ। जुन पुरुष बडो भयङ्कर संसार रूपी महात्म्यलाई पार गर्न चाहन्छ त्यस्तो मानिस गीता रूपी डुङ्गाको सङ्घार निस्कालले मात्र त्यो महासागर सहजैसँग पार गर्न सकिन्छ।
खाली छ त्यो मेमोरी खाली छ पहिले 1 GB 2 GB 2 GB त धेरै भरिन्छ नि।
गीता
तर ब्याट्रीले काम गर्छ
भरिँदैन।
सकिन्छ।
हेर।
यो सर्वन्ती पठ गीता मास्त्राणि सम्माने देवरूपन संशय गीता ज्ञाने सर्व अष्टादश गीताध्याय प्रतिष्ठतम मोक्षन्थनं
ब्याटले त तेल पर्दैन पुरै ब्याट त।
बल्ल आयो त।
परपर्द सर्व अड निर्गुणम सोपन अष्टादश रेव प्रब्रह्मधिगच्छन्ति साधु गीता भवि अहनान संसार मलनाशनम सरदाहिन तत्कार्य हस्तिन व्यथगै तत गीताया च न जाने पाठ पाठ नम प्रणव श्रुत ज्ञान नैव श्रद्धा न भावना सैव मानसे लोके पुरुषो बेडालहकः। यो हि गीता न जानाति न धर्म तपोधन धिक तसे मांस थे ज्ञान धिकोली न तम गीतार्थ नैव जानाति न धर्म तपोधन धिक सोन श्रुत गिर्स समय गीताशास्त्र न जानाति ज्ञान धर्म तपोधन धिक प्राण प्रतिष्ठा च पूजमान महातम गीताशास्त्रे मते नास्ति न तनि फलम जगुह धिक तसे ज्ञानमा चार व्रत तीर्थ तपो यसः गीतार्थ प्राण नास्ति न तपोधन गीता नास्ते दशरम हुत मम तन्मूर्त धन वेद वेदन्त यसै माधव गीता गीता सर्वज्ञान प्रदिका सर्वशास्त्र सर्वोच्च विषयते।
रेकर्ड हुन्छ त्यहाँदेखि मेमोरीमा होइन अडियो।
जो विषरहित जसरी गीता रूपी डुङ्गाको नाम सुनेको छैन अथवा नामसम्म पनि सुनेको छैन पनि हरतरले त्यसमा चढ्ने अभ्यास गर्ने गरेको छैन, फेरि मोक्ष कर्मबन्धनबाट छुटकार हुन्छ भनी चाहन्छन्। त्यस्ता मूढ पुरुषको विचार बालकको काम जस्तै ठट्टा गर्नुहुन्छ। जसले सदा सर्वदा गीताशास्त्रको श्रवण गर्छ, पाठ जो पाठ गरी गरी मन परी गर्छ, ती पुरुष मनुष्यको रूप लिएका देवता ठहर्छन्। साधारण मनुष्य ती होइनन्, यसमा सन्देह नै छैन।
तिम्रो हेर न त्यहाँ।
श्रीकृष्ण भगवानबाट अर्जुनलाई गीताको ज्ञानले बोध गराउँदै गीता अध्यायहरूमा रहेको अष्टादश सोपान
अबिरा
हजुर
मोक्ष र सिँढी बताउनुभयो।
बच्चा खेलौँ न पेरिसा।
हे अर्जुन, सगुण सरकार अथवा निर्गुण निराकार पराब्रह्म सर्वोत्तम अर्थे गीता यिनै 18 अध्याय रूपी सिँढीद्वारा पुग्न सकिन्छ। जस पुरुष यो गीता रूपी जलमा स्नान गर्नाले संसार मलिन जन्म कर्मलाई धोएर सफा गराइदिन्छन्।
यो कहाँ देखाउँछ? यो कहाँ देखाउँछ भनेको? यो कहाँ देखाउँछ? यो
परन्तु श्रद्धा नभएका मानिसका निम्ति यही पवित्र जलमा स्नान गर्न पनि हात्तीको जस्तै अर्थात् हात्तीले नुहाएर बाहिर आए धुलो छरी आफूलाई पहिलेभन्दा पनि झन् हिलो मैलो फोहोर गराउँछन्। ठिक्क त्यस्तै हुनाले श्रद्धा बेगरको गीतपाठ व्यर्थ हुन्छ। जुन मानिस गीताको पठन पाठन गर्दै गीताको ज्ञान अर्काबाट पनि सुन्दै अथवा गीता शरण भगवान पनि राख्दैनन्।
भन ल। 9 मिनट रेकर्ड हुन्छ त्यहाँदेखि मेमोरीमा होइन अडियोमा गएर रेकर्ड हुन्छ।
नकरा मानिसको यस लोकमा जन्म सुँगुरको जन्म समान छ।
मेमोरीमा रेकर्ड हुँदैन, अडियोमा रेकर्ड हुन्छ, त्यो अर्को
जो गीता जान्दैन त्योभन्दा अभ्यास लायक अर्को कुन होला? त्यसको मनुष्य चोला त त्यसको ज्ञानलाई त्यसको कुलीनलाई पनि धिक्कार छ।
होइन, अडियोमा आउँछ, मेमोरीमा आउँदैन कि।
जुन व्यक्तिलाई गीता अर्थ थाहा छैन त्योभन्दा नराधम अरू कुन होला? त्यसको सुन्दर रूप, त्यसको शास्त्र पढाइ, त्यसको शुभ शील, त्यसको ऐश्वर्य, त्यसको गृहस्थानी सबैलाई धिक्कार छ। जो गीता शास्त्र जान्दैन त्योभन्दा पारम अरू कोही ठहर्दैन। त्यसको अष्टभाग्यलाई, प्रतिष्ठालाई, सम्मानलाई, इज्जत यावरहरूलाई, बन्दलाई पनि धिक्कारै छ।
होइन, रेकर्ड हुन्छ कि तर मेमोरीमा रेकर्ड हुँदैन कि।
जसको गीताशास्त्र बुद्धि लागि पर्दैन त्यसका सम्पूर्ण कुरा विफल छन्।
त्यही त मोबाइलमा हुँदैन भनेको हुन्छ भने
त्यसको ज्ञान आचारलाई, व्रत चेष्टालाई, धिक्कारलाई, तपस्यालाई, कीर्तिनाईलाई पनि धिक्कार छ। जुन मानिस गीताको अर्थपाठ गर्दै त्योभन्दा बढी नीच अरू कुनै पनि हुँदैनन्।
कहाँ हुन्छ?
जुन ज्ञान गीताले कहेको छैन त्यो ज्ञान आसुर ज्ञान, राक्षसी ज्ञान हो भनेर
कुनै पनि हुँदैन नि। अब साउन्ड त हो रेकर्ड
नहुनुपर्ने हो नि त, खै हुन्छ कि हुन्छ भन्छ।
सँग राख्न त्यस्तो ज्ञान निर्फल
कहाँ चाहिएको छ?
हुन्छ नि, अब कुनै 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 हुँदैन होला।
धर्मरहित वेद वेदान्तले तुच्छ मानिएको छ।
हुन्छ भने जस्तो हुन्छ त्यो माग्नु भनेको
कहाँ चाहिएको?
नकारा भनेको यस्तो हुनाले सबै शास्त्रको स्वरूप सबै किसिम ज्ञान गराउने परम पवित्र धर्म गीता शास्त्र श्रेष्ठ उच्च दर्जाको छ। उच्च दर्जाको छ। अहिले पर बस्न नबोल।
है। अब तिम्रो काम सक्यो, अब
उच्च दर्जाको छ। नारायण यो अदिते शतम गीता देवरात्रता सोपान दासम साक्षी मोक्षे मानो एत शालिग्राम शिला रेवा देवागरे शिवालये तीर्थे नदे पदवाते शुभम देवकी नन्दन कृष्ण गीतपाठ तुयन्ते यथा न विरुद्ध दर्श तीर्थ व्रतादिभि गीतादीन तेन भक्तिन ते तसा वेदशास्त्र पढ तेन सर्वस योगस्थाने सिद्धिपीठे शिला रचेत ये गीता वेदपदा पठम श्रीफलम गीतापाठ शरण गर्यो दिने दिने ऋणवाते कृतस दक्षिण हरि।
लास्टमा
जसले अहोरात्र भएको जुनसुकै टाइममा अथवा सुत्नु, हिँड्नु, बोल्नु, बस्नु इत्यादि जो गर्दा पनि अथपूर्व गीता पाठ गर्दछ, गीताको अर्थ सम्झिरहन्छ, त्यस पुरुषले अविनाशी मोक्ष पाउँदछन्।
अगाडि अगाडि नजाऊ है, पछाडि पछाडि
जसले शालिग्राम शिलामा नजिक देवका मन्दिरमा तीर्थ अथवा नदीका किनारमा पनि गीता पाठ गर्दछ त्यसलाई अश्वमेध ठुलो सौभाग्य प्राप्त हुनेछ।
कहाँको कति जाने?
गीता पाठ गर्नाले त्यसका उप देवकीका पुत्र भगवान श्रीकृष्ण साह्रै खुसी हुनुहुन्छ।
टाढो जाने? ऊ बिहान 6 बजे गाडी आउँदैन त।
जतिको खुसी वेद पाठ दान यज्ञ तीर्थ व्रतादि अनेक गर्नाले पनि हुनुहुँदैन।
होइन, उता माथिसम्म आउँछ अरे। दो उतापट्टि खोलाको उकालो नचढ्ने भएर पर कता राखेको छ अरे गाडी।
जुन मानिसले भक्ति भावनापूर्वक एकाचित्रले नडुलाएको एकाग्र मनले गीता पढ्यो भने त्यसले सारा वेदशास्त्र पुराणहरू पनि पाठ गरिसक्यो भने
उता नजाऊ।
छिरो त कहाँ पाइन्छ र, अब फर्किने मान्छे अब
सम्झनु योग्य छ। हरि। जसले ये योगा हुने ठाउँमा सिद्धहरूका पीठमा शिलाहरू देवकी समयमा सज्जनहरूका सभाहरूमा यज्ञमा विष्णु भक्तका नजिकमा पनि गीता पाठ गर्न त्यसलाई ठुलो सिद्धि मिल्नेछ।
को जाने? तपाईँ जाने?
जसले दिनदिनै गीता पाठ गर्छ अथवा श्रवण गर्छ त्यसले दक्षिणासहित अश्वमेध आदि गरेका सारा यज्ञहरू गरी सक्यो भने हुन्छ अथवा त्यसले त्यही फल पाउँदछन्।
भोलि काम छ, भोलि जाने ल।
सर्वान्ते श्रवण परं वैया प्रयान्ति परम पद गीताये पुस्तकं शुद्ध यो अपरान्ते शारदं विधिन भक्तिभावे तस्य पुण्यफलं शृणुं सकला चौबारा तेन भवते दवद किल वर्षा वर्ष सर्वतीर्थानि दान शोभावि ईशा शोभा रोगी लभते नत्र संशय दधिनन् पेरन् भूतं परम सुख मनोति भूता प्रण पेचा शास्त्र ननु प्राविशति वै अपचारो भवं दुःख वर्षागत नोपसय तथै यत्र तनागिरी तापत्र भवन चित नसापो नैव दुर्गति नरक न चह। ये जुन पुरुष गीताका अर्थ सुन्दछ यथा आफैले कीर्तन गर्छ अथवा अर्काको कल्याणका निम्ति सुनाउँदछ त्यसलाई परम पद निर्वाण प्राप्त हुन्छ।
हो
जसले गीताका शुद्ध पुस्तक विधि पुस्तक आधार समर्पण गर्छ दिन यस पुरुषको फल हुन्छ।
भएर
गोटै छ अनि त्यही भएर मिठो नलाग्ने।
जसले गीता दान गर्यो त्यस सारा धनादि पूर्ण भएकी पृथ्वी दान सारा व्रत सारा तीर्थ दानहरू पनि गरिसक्यो, यो कुरा निश्चय छ।
मैले सुने बुवा तपाईँको।
नबोल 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 नबोल। यो यसले यस लोकमा त्यसो पुरुष त्यसो आदि हुँदैन बहुत योग भई ठुलो मुखले भोग गराउने यसमा अकीर्ति पनि सन्देह छैन।
त्यो भनेको नि आउँछ बोलाउनु न।
जुन घरमा गीताको पूजा समान हुन्छ त्यस घरमा भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी इत्यादि कुनै पनि पस्न सक्दैनन्। अब औरात्रि कि क्रियाबाट आइपर्ने वरदान श्रापबाट आइपर्ने दुःखले पनि छुन सक्दैन अथवा कसैले अनिष्ट चिताई उसका उप कुनै काम गरेको भए पनि त्यहाँ अनिष्ट आउन सक्दैन।
यहाँ बेसी आऊ तिमी आऊ।
गीता पाठ गर्नेलाई औवादी इतक आदि दैगा आदि कहौँ कि गीता पाठ गरेको श्राप पापको गतिको नरकको अलिकति पनि डर रहँदैन।
यहाँ आऊ, यहाँ बस्ने, यहाँ बस्ने।
हे हरि देहनान्त्य खण्डन बादन कदन लभति घिन वासे देवी तारिणी जायते सदस्य प्रधान बहुत सत सम सम चमदति महापद करोति संवासः न नाने देश जय देवी सर्वता सूची अनाचार भव पाप अवधि दोष तथा ज्ञान ज्ञान दन्त तक्षण हरि
चप्पल यता राख्नुपर्छ।
तक्षण हरि। गीता पाठ गर्नेका शरीरमा रहेका ती ए शत्रुहरूले काम क्रोध लोभ मोह मन्द मसेला अथवा अशुभ प्रणाम रचना यी पाँच इन्द्रिय एक मन समेत बैरीहरूले पनि उसलाई कहिल्यै दबाउन सक्दैनन्। त्यसले भगवान श्रीकृष्ण पाउमा अटुट सेवा निश्चय भक्ति पनि पाउँदछन्। प्रमाण ते भोग गर्न पनि सधैँ गीताको अभ्यास रहेन मानिसहरू सबै प्राणीहरूसँग सदा सर्वदा भित्र भावै रहिरहन्छन्। यो लोकमा त्यसा मानिस पूर्ण सुखी पनि हो। जन्म मरण धर्म पाप कर्म बन्धनले उसलाई बाँध्न सक्दैनन्। गीताको श्रवण पाठमा मानिसले जानी जानी होइन कि दैव संयोगले कुनै ब्रह्महत्या गौहत्या आदि गरिएका पापहरू गरोस् तापनि त्यो दोष त्यसलाई त्यसै टाँसिन सक्दैनन्, जस्तै कमलका पातमा पानी टाँसिँदैन। हरि स्नान गरेको अथवा नगरेको पवित्र अथवा पवित्र नहोस् तापनि भगवानको विभूति विश्वरूपको सम्झना गरिरहने मानिस सदाकाल पवित्र ठहर्छन् अथवा जुनसुकै कालमा पनि भगवानलाई सम्झना गर्न अधिकारै छ। अनाचारले धर्म नपुग्ने काम गर्नाले, अनाचे कुरा बोल्नाले, अवश्य चिज खानाले, छुनु नहुने चिज छुनाले जुन पाप दोष उत्पन्न नभएको छ त्यसै जानी जानी होस् वा अजानमा होस् वा सारा इन्द्रियहरूले जो कुछ पाप गरिएको छ त्यो सब पाप गीता पाठले तत्क्षण नाश हुन्छ। सबै ठाउँमा खानापिना गर्ने, जहाँ जे पायो उही खाने अथवा सधैँ किसिमको दाना लिने तापनि पाठ गर्दछ त्यसले त्यसलाई त्यो पाप कसै गरी लाग्दैन। ठिक कर्नाले हरि सर्वर्थ पतिभौता च प्रेम सर्वस गीता पाठेले ते कदाचन रत्नपूर्ण मै सर्व गीता गीता पाठ सहित शुद्ध फटिका सदा यसै अन्धकरे ते जमते सदा ससाग्ने जब्द क्रिया पण्डित दशानेर स धनवान स ज्ञान समेत वेदा दर्शक गीताया पुस्तक पाठ बद तत्समने भूत ए प्रयागादिनि भूतले निवास नदी सर्वदा सर्वदेव निर्देशका। सबै ठाउँमा खानापिना गर्ने, जहाँ जे जहाँ जे जे पायो उही खाने गर्यो अथवा सबै किसिमको दान लिने होस् तापनि गीता पाठ गर्दछ भने त्यस पुरुषलाई त्यो पाप कसै गरी लाग्न लाग्दैन। गीता पाठ गर्नाले त्यसको प्रतिक्षण हुन्छ। जो शास्त्र अमर्यादालाई छोडेर अधिपूर्वक बिना विधिसँग रत्नहरूले भरिभराउ भएको पृथ्वीको दान ल्याओस् तापनि एकपल्ट मात्र सङ्ग्रम गीताको पाठ गर्छ भने त्यो पुरुष सदा सफटिकै झैँ निर्मल रहन्छन्, त्यसलाई त्यो पाप लाग्दैन। जसको अन्त्यकरण हर बखत गीतामै रमाउँदछन् त्यही पुरुष अग्नि हो, त्यही जप गर्ने हो, त्यही निष्काम गर्ने हो, त्यही पण्डित हो, त्यही दर्शन गर्ने योग्य हो, त्यही धनी हो, त्यही कर्मयोगी हो, त्यही ज्ञानी, त्यही ज्ञान गर्ने हो, त्यही ध्यानी हो, त्यही तहाँ त्यही सारा वेदहरूको अर्थ देख्न जान्ने पनि हो।
बलियो हुन्छ। ओहो
जुन घरमा गीताको पुस्तक रहेको छ, जहाँ गीताको पाठ भइरहेको छ, त्यसा पृथ्वीभरमा भएका प्राण आदि गरेका सारा तीर्थहरू आइरहेका हुन्छन्। गीता पाठ गर्ने पुरुषको सबै कालमा अथवा अन्त्यकालमा पनि सारा देवताहरू, ऋषिहरू, योगीहरू देहान्त भएका उसका शरीरैभित्र रहेका हुन्छन्। हरि रहेका हुन्छन्। जो गोपाल बालक धान सायद जायते गीता वर्तते गीतम गीता पाठन तथा तत्र निरसम पाठम निवासिने सदैव गीता में हृदय पार्थ गीता में सारमुक्ता मम गीता में ज्ञान मौन गीता में ज्ञान वचम गीता में चौदह सोतन गीता में परम पद गीता में परम गीता में परम गुरु गीता तिष्ठा में गीता में परम गिरम गीता ज्ञान समत्रिलोकमालान्यम गीता में परम विद्या ब्रह्म रूपा न संशय अधमात्र शेषवती पदात्मिका। जहाँ गीताको प्रलय भइरहेको छ त्यहाँ नरधुम्रहरू सेवक भयहरू सहित भएका गोपाल बालक कृष्ण विनोद कुमार तुरन्तै सहित हुनुहुन्छ। हे पार्थ अर्जुन, जहाँ गीता कि पठन पाठन हुन्छ, जहाँ गीताको विचार मन सगत हुन्छ, त्यसा ठाउँमा श्रीकृष्ण सदाकाल अथवा नै रहिरहेको हुनुहुन्छ। किनभने हे पार्थ, मेरो गीता नै हृदय मुटु हो, यो गीता नै सारा प्रथा हो, गीता नै ये ज्ञान ज्ञान हो, गीता नै अक्षय ज्ञान कहिले ननासिने बुद्धि विशुद्धि ज्ञान पनि हो। गीता नै मेरो सबभन्दा उच्च ठुलो सोथानको गीता नै सबभन्दा उत्तम परमपद हो। गीता नै सब कुरा रहस्य कुरा हो। गीता नै मेरो सब कुरा सिकाउने गुरु पनि हो। गीताकै आधारमा रहेको छु। गीता नै मेरो सबभन्दा असल घर हो। मैले गीताकै आश्रय गरेर स्वर्ग मध्ये पाताली तिनै लोकलाई पालन गरेको छु। परब्रह्म रूपी भएकी गीता नै मेरी परम विद्या हो, यसमा केही सन्देह छैन। पदम रूप यस्तो हो भनी वर्णन गर्न सकिने अविनाशी निस्वरूप सबिन्दु अधचन्द्रबाट प्रतिपालन ब्रह्मको अभिव्यक्ति स्वरूप पनि यही मेरो गीता नै हो।
सोहिन जानुभयो अघि त हुनुहुन्थ्यो नि।
यही मेरो गीता नै हो। हरि गीता नमा बस्न पाण्डव तक्षण हरि गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्मबलि ब्रह्मविद्या त्रिसन्धा मुक्त ज्ञानी अदा मात्र चिदानन्द भवधा भर्तिनाशिनी वेदान्तै पर तथास्तु ज्ञान मञ्जुरी ज्ञान मञ्जुरी।
पेरिस धेरै चिनी अलिक कुटो खायो भने बिहान उठ्नुपर्छ, बिहान छोड्नु ल।
हे पाण्डव धनञ्जय, तिमीलाई गीताका गुप्त गुप्त नामहरू बताउँछु, जुन नामहरूको कीर्तन गर्नाले सारा पापहरू तत्क्षणमा बिलाउँदछन्। गीता साक्षात् भगवान श्रीकृष्ण मुखरबिन्दबाट गान गरिएकी गङ्गा पवित्रहरू लिएका समस्त लोकलाई उद्धार गर्न आएकी गायत्री पठन पाठन गर्नेहरूलाई सबै किसिमबाट रक्षा गर्ने सीता सत्य प्रदान्त ब्रह्मकी शक्तिरूपी भएकी सरस्वती परारूपी भई ब्रह्मविद्याको बोध गराउने परम ब्रह्मबली हरे नामका लहराहरूबाट परमब्रह्मको प्रतिपालन गर्ने ब्रह्मविद्या ब्रह्म राक्षसका गराउने विद्या त्रिसन्ध्य सबैलाई सबै अवस्थामा ध्यान गर्नका लागि भएकी मुक्त ज्ञानी मुक्त पुरुषहरूले पुगेर रहने सो स्थानमा अधमात्र व्रणकी बिन्दु रूपले बुझाउने परब्रह्मकी चिदानन्द भक्ति शक्ति हुनाले चैतन्य आनन्द रूपी भगवती अविद्याले खडा भएका संसारका जन्मशूल साखी प्राण विद्यालाई भई नाश गर्ने अभर्ती नासिने हरेक किसिमको भ्रत नाश गर्ने परमात्मा मिलाइदिने वेदान्तै सबै वेद उत्पत्तिहरूको स्वरूप परब्रह्म साक्षी गराउने सर्वोत्तम प्राण बनाउने अन्तवेते गम्भीर बुद्धि भएकाले पनि ती स्थितिमा अन्त्य नपाइने ननासिने तथार्थ ज्ञान तथार्थ ज्ञान मन्जुरी भएकी प्रतिपालन गराउनका नामी मन्जुरी भएकी इते तानि नपेदिति नेमानस ज्ञान सिद्धि तथा अन्ते परम पद परम पद परम पद पाठे समर्थ पाठमा छ पाठे समर्थ पाठमा चरित तन हुँदा संशय त्रिबाण समूल खण्ड तथा आदि पढ्ने निरन्तर इन्द्रलोक कल्म बसे धुमम एक मध्ये एक नन्ते रुद्रलमा बसे तेरम अध्ययन च पादन्य प्रतिरोपी लोक मन तर शतम गीताय 16 स पञ्चतहन त्रिसन्धम एकन सोलकन पाठेन चन्द्रलोक मनुष्य वर्षनम तथा।
भाइको नि अस्ति नि कहाँ झन्डै गएन। अलि खान्छौ? अलि खान्छौ?
मानिसले एकचित्त गरेर गीताको यी पूर्वोक्त 18 नामहरूका कुन कुन शक्ति भएकी रहेछन् त्यो समेत अर्थ गरी सबै गीताको जप पाठ गर्छ भने त्यसलाई चाँडै नै ज्ञान सिद्धि भएर अन्त्यमा परमपद मोक्ष समेत मिल्दछ। सम्पूर्ण गीताको पाठ गर्न नसकेमा त्यसको आधा भाग 9 अध्यायमा पाठ गरोस्। त्यति पाठ गर्नाले पनि गोदान विधिपूर्वक गाईको दान गरेको पुण्य पाउँदछन्। यसमा अलिकति पनि सन्देह छैन। 3 भागको 1 भाग अथवा 6 अध्यायसम्म पाठ गर्नाले समयमा ज्ञान प्राणव गरिनेछ, गरेका फल पुण्य पाउँदछन्। 6 भागको 1 भाग अध्याय पाठ गर्नाले गङ्गा स्नान गरेको फल पाउँदछन्। नित्य अटुट गरेर 2 अध्याय मध्ये गीता पाठ गर्छ भने गरेछ भने त्यो वेद भएपछि इन्द्रलोक स्वर्गलोक पुगेर अवश्य कल्पसम्म रहन पाउँदछन्।